कालेबुङमा विभिन्न सरकारी जमिनहरूमा बर्मालुटाइ भइरहेको मागपा नेता तारा सुन्दासको आरोप रहेको छ।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, Himalayan Shopping, 10th Mile Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
सरकारी आदेश अनुसार कुनै पनि फ्याक्ट्री या उद्योगको निम्ति सरकारद्वारा विगतमा प्रदान गरिएको जमिन यदि प्रयोगमा आइरहेको छैन भने त्यो जमिन अन्य कसैलाई उद्योगको निम्ति दिने प्रावधान रहे तापनि यसरी पाएको सरकारी जमिन स्वार्थको निम्ति महँगो दाममा बेचिरहेको पनि उनले आरोप लगाएका छन्। यसरी नै डीआई फन्डको जमिनमा पनि मानिसहरूले मनमानी गरिरहेको उनले थप आरोप लगाएका छन्। यस कामको निम्ति सरकारी कर्मचारीहरू पनि संलग्न रहेको उनको गम्भीर आरोप रहेको छ।
कि अहिले पहाडमा लिजको जमिन लिएर बृहत्तै प्रश्नै प्रश्न, कसले के भनिरहेछ, कसले के भनिरहेछ र त्यसै सन्दर्भमा अहिले हामीले पनि त्यही कुरा गर्न लागिरहेछौँ। त्यो चाहिँ के हो भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले 20 तारिक जनवरी 2023 यो अध्यादेश निकाल्यो। यो अध्यादेशमा चाहिँ भनेको छ, जहाँ पनि सानो सानो उद्योग धन्दा गर्नु, चिया बगान होइन है, सानो सानो उद्योग धन्दा गर्नुको निम्ति सरकारले जसलाई लिजमा जमिन दिएको छ, त्यो लिजमा दिएको जमिन चाहिँ अब त्यो मान्छेले चलाएन, त्यतिकै राखेको छ भने गभर्मेन्टले लिने र फेरि नयाँ चलाउने मान्छेलाई दिने भन्ने यो आदेश। हेर्नुहोस् है, कन्फ्युज नहुनुहोस् है, यो चिया बगानको लिएर 5 डेसिमल होइन यो चाहिँ। अनि यसै सन्दर्भमा हामीले यो कुरालाई पहिल्यै नै हामीले कहिले भनेदेखि 17/11/2020मा, 17/11/2020मा कालिम्पोङको जिल्ला अधिकारी कहाँ आरटीआई गरेका थियौँ कि कालिम्पोङमा यस्तै थुप्रै जमिनहरू सरकारले पहिला पहिला, यो त 1913, 14, 15 तिरको है, यो डकुमेन्ट पनि छ हामीसित। अन्त यो जम्मै पेपर लिएर हामीले जब त्यहाँ लेखेर दियौँ डिएमलाई, यो जमिनको अवस्था के छ, त्यहाँ उद्योग धन्दा छ कि छैन, सरकारले उद्योग धन्दा चलाउनु भनेको छ। जस्तै मानिलियो यो इन्डस्ट्रियल हो, पर यहाँनिर काठ काट्ने इन्डस्ट्री थियो, त्यहाँनिर काठको कामहरू हुन्थ्यो, त्यो इन्डस्ट्री छ कि छैन। यस्तै प्रकारले धेरै धेरै यहाँ कालिम्पोङमा इन्डस्ट्री थियो, त्यो इन्डस्ट्रीहरूलाई यो जमिन कुन सालमा दिएको, कहिलेसम्म रिन्यू थियो, कहिलेदेखि उसको सेटलमेन्ट फेरि रि भएको छैन, जम्मै यसको यहाँ छ। र यो दिँदाखेरि डिएमबाट केही खबर आएन, उल्टा एउटा चिठी के लेखे मलाई भने चाहिँ यो जम्मै कुराको कागजपत्र लिएर आउनुहोस् न भन्छ। डिएमकोबाट मलाई त्यो रिप्लाई आयो। त्यसले गर्दा ठिकै छ, यो उनीहरूलाई मतलब छैन रहेछ भनेर भन्दाखेरि चाहिँ बादमा तपाईँहरूलाई विदित होस्, हामीले अब यो त आएन, के गर्नु त, नआएपछि अब केही चल्दैन भनेर चाहिँ हामीले अब त्यहाँदेखि यो कागज नआएपछि हामीले अब फेरि लेखौँ नि त, कसलाई लेख्नुपर्ने भन्दाखेरि चाहिँ हामीले यहाँनिर यहाँको डिएमबाट रिप्लाई आएन, उसबाट पनि आएन, के भने डिभिजन कमिसनरबाट आएन। त नआउँदाखेरि चाहिँ हामीले लास्टमा चाहिँ यो कपी चाहिँ यही दार्जिलिङकै एडिएम हुनुभएको विवेक भारद्वाज, अहिले उहाँ पश्चिम बङ्गाल सरकारको हिल एफेयर्सको सेक्रेटरी हुनुहुन्छ, उहाँलाई चिठी लेख्यौँ। उहाँलाई चिठी लेखेर टोटल फटवारी दिएर पठायौँ, डिटेल्स चाहिँ यो यो हो, अन्त यहाँ चाहिँ यिनीहरूले यो जग्गा चाहिँ कसरी चाहिँ चल्दैछ, यो जग्गा अहिले पनि उद्योग त छैन, यो त बिक्री हुँदैछ भनेर हामीले लेखेर दिँदाखेरि तपाईँहरूले अहिले गएर पनि अन्तमा हिल एफेयर्सको पनि उहाँले हेर्नुहुन्छ र होम सेक्रेटरी पनि हुनुहुन्छ, उहाँले एउटा हामीले लेखेको कम्प्लेनसँगै त्यो चिठी चाहिँ यहाँको एसपीलाई पठाएछ। यहाँको एसपीले जम्मै कुरा इन्क्वायरी गर्यो। म जान्दिनँ अब यो इन्क्वायरी भएको त 4-3 महिना जति भइगयो। इन्क्वायरी भएको बादमा यो कुरा कहाँ अल्झेको छ थाहा छैन र एसपीले इन्क्वायरी गरेर सायद उता पठायो होला र पठाए कि पठाएन अब के कस्तो छ हामीले अहिले केही भन्नु सक्दैनौँ। र म मिडियालाई रिक्वेस्ट गर्छु, तपाईँहरूले जति सक्नुभयो भने एसपीसँग कन्ट्याक्ट गर्नुहोस्। हो आएको हो कि होइन? विवेक भारद्वाज होम सेक्रेटरीकोबाट चिठी आएको थियो कि थिएन? तारा सुन्दासले कम्प्लेन गरेको, सिपिएम पार्टीको पक्षबाट कम्प्लेन गरेको विषयमा इन्क्वायरी भएर कुन कुन जमिन चाहिँ खोजियो, कहाँ कहाँ के भएको छ भनेर तपाईँले सोध्नुभयो भने चाल पाउनुहुन्छ। र हामी विशेष यो किन भन्दैछौँ भन्दाखेरि यो जमिनमा जुन हामीले लेखेर दिएको छौँ, यो लेखेर दिएकोमा चाहिँ के छ भने फतेचन्द उल मिल कालिम्पोङ, राई लामा उगेन ग्याछो बहादुर बिल्डिङ कालिम्पोङ, म्याकडोनल्ड हाउस जुन चाहिँ अहिले मेफेयर छ, त्यो मेफेयरको लिज खत्तम भएको छ है, यहाँ हेर्दा हुन्छ, तर 5, 7, 10 करोडमा बिक्री पनि भयो। अनि कार्प उल गोडाउनको लागि पनि कति जमिन छ सबै यहाँ छ फटवारी। अनि लेकचन मिन्त्रीको पनि उल गोडाउन रह्यो। यो प्रकारको धन्दा यहाँ चल्दैछ। को हो यसले बोल्ने? हामीले केही भन्यो भने त फेरि रतन भाइले भन्यो तपाईँलाई चाहिँ अरू त बोल्दै तपाईँलाई के खाँचो भन्छ। खाँचो होइन, खाँचो होइन, यो चाहिँ के हो भने स्वाभिमानको कुरा हो। सबैजना चाहिँ स्वाभिमान नभएको हुँदैन, कसै न कसै स्वाभिमान भएको मान्छे। हाम्रो स्वाभिमान जिउँदो छ, कसैको घरिघरि टोपी फेर्ने काम हाम्रो छैन। हामी एउटै टोपीमा एउटै झन्डामा बरु लडाइँ गर्छौँ, मर्नु तयारी छौँ। हामीलाई स्वाभिमानसँग जिउने चाहना छ। यसले गर्दा भन्दैछु, लु भन्नुहोस् न त हाम्रो के भुल छ? मैले देखाइदिएँ डकुमेन्ट, यहाँ लेखेको छ पैरेनी छ, हुँदैन, बिल्डिङ केही बन्दैन। म्युनिसिपालिटीले त्यही ठाउँमा चाहिँ फेरि कम्प्लेक्स, कमर्सियल कम्प्लेक्स, कस्तो इन्जिनियर छ हौ यो के अरे विमल गुरुङले त बित्थाको मान्छेलाई ओभरसेल बनाउनु हालेछ नि हौ। यो कागज देख्दैछ फेरि कमर्सियल त्यहाँनिर बिल्डिङ प्लान पास गर्छ। अरे त्यहाँ भएको चेयरम्यानले त बुझेन होला, भाइस चेयरम्यानले बुझेन होला, तिमी त टेक्निकल बुझ्छौ त, तिमी त टेक्निकल बुझ्छौ त। आज तिम्रो गल्तीले त आज चेयरम्यानलाई दोष लाग्यो नि त। हामी त दोषै हो नि, हामी त विपक्षी हौ नि त। तिमीलाई त सरकारले पर्मानेन्ट काम दिएर आएको छ भने यस्तो दुई नम्बरी काम किन गर्दैछौ? एक मैले तपाईँहरूलाई देखाएँ।
त यसको सल्युसन के हुनु पर्ने त?
अब यो
सिपिएम पार्टीको माग चाहिँ के छ दाजु यसमा चाहिँ?
हामीले चाहिँ यही भनेको थियौँ, यो कुरा चाहिँ म्युनिसिपालिटीलाई जमिन देऊ, यो जमिन किनबेच बन्द गर, यो चाहिँ किनबेच हुनु हुँदैन, यो चाहिँ म्युनिसिपालिटीले देऊ। किनभने बजारमा यति बेसी ट्राफिक छ, बाहिरको गाडी जति आउँछ पर नै स्ट्यान्ड बनाएर त्यताको त्यतै राख, बजारभित्र आउनु नदेऊ भनेर म्युनिसिपालिटीलाई देऊ। तर दिएन। तर सँगै सँगै त्यहाँनिर त्यो मालिकसँग हाम्रो बात पनि भयो, नगर्नुहोस् न, यो म्युनिसिपालिटीलाई दिनुहोस्। म्युनिसिपालिटीलाई दियो भने म्युनिसिपालिटीले उता बस्तीबाट आएको कुरा अलगडा पेदुङ लाभा जतिबाट उताबाट गाडी आउँछ त्यसलाई उतै राख्छ, काममा लाउन सक्छ।
माने जनताको काममा लाउँछ।
तर उनीहरूले भने होइन हामी मुनि ग्यारेज बनाउँछौँ नि त, उसले ग्यारेज बनायो भने त पैसा त उठाउँछ नि त। हाम्रै जमिन फ्रीमा पाएको जमिनमा यसरी लुट्दैछ। यो एउटा कुरा। अब अझै अर्को कुरा भनौँ, यहाँ यसमा लेखेको छ जगदम्बा, उसलाई पनि दिएको छ है। यहाँनिर सानो सानो उद्योग गरेर मान्छेलाई यहाँ नोकरी दिनु, यो पर्चा हो।
कसको
Jagadamba limited managing director, Jagadamba लिमिटेडको managing director नामको पर्चा हो यो। यो जमिन अहिले डङ्की डङ बिक्री भयो। बिक्री भएर चाहिँ कसले कसले किन्यो, यो जमिन किन्नु बेच हुनु हुँदैन थियो। यहाँ अरुण सिंह, हेमन्त सिंह, जङ्गबहादुर थापा, छिरिङ ढ्यान्डु भोटिया, छिरिङ छाङमु लेप्चा, याङजुङ भोटिया, कर्मा भोटिया, सरोज प्रधान, दावा नामगेल भोटिया।
कहाँको जमिन?
यो पर तोपखानाको टेक्निकल स्कुलको त्यहाँको जमिन लु है। अब यो जमिन यिनीहरूले किन्यो। यो जमिन त अब यो सरकारले जुन अध्यादेश निकालेको छ, यो अध्यादेश चाहिँ आँखा छोप्ने के हो? यो चाहिँ खासाको हो। जमिन जति चाहिँ अर्काले डङ्की डङ बेच्दैछ, अन्त यस्तो अर्डर निकाल्दैछ। अब च्यालेन्ज छ हामी विपक्षी भएको नाम सिपिएम पार्टी भन्छ, यस्तो प्रकारको धन्दालाई कसरी रोक्ने? अनि अझै यहाँ भनिरहेको है, मैले त नाम यिनीहरूको चाहिँ नाममा किनबेच भएको कागज निक्ल्यो, सँगैमा त्यही नै बिचरा कागज बोकेर ट्याप्प टाँसेर बसेको छ, मेरो जमिन हो भनेर। इस सुमित्रा प्रधान पर्चा हो यो चाहिँ, उसले सम्झिँदैछ मेरो जमिन हो भनेर। इस यो हेर्नुहोस् है, जमिन उसले सोचेको छ मेरो जमिन, मैले पनि किने, मैले पनि पैसा हालेँ, मेरो कागज छ। यो त खासाको भन्दा तल रहेछ, कहाँ जमिनै छैन। यो नम्बर जुन दिएको छ नि, जमिन नै छैन त्यहाँ। सोद्धा हुन्छ, पर्चा छ जमिन छैन।
पर्चा छ, जमिन छैन,
सुमित्रा प्रधानलाई सोधोस् गएर अहिले पनि, सुमित्रा प्रधानले अहिले पनि गएर सोद्धा हुन्छ, मेरो जमिन चाहिँ खै, मलाई यो पर्चा तिमीले देऊ, मेरो जमिन कहाँ छ सोध्नु पर्यो नि त। यसैले गर्दा यसरी हाम्रो मान्छे ठगिँदैछ। बिचराले सोचेको छ मेरो त एक नम्बरी कागज छ, एक नम्बरी कहाँ, यो त खासाको पैसा भन्दा गयो नचल्ने खालके चुरनको भयो।
चुरनको
यसले गर्दा म तपाईँलाई, यसले गर्दाखेरि फेरि रतनलाई भन्छु, तपाईँलाई के खसखस भने हो, बिचरा उसले भनेको छैन, उसलाई यादै छैन नि त। उसले यो कागज बोकेर ढुक्कै बसिरहेको छ, मेरो त पुरा अरिजिनली खास कागज छ भनेर, तर जमिनै छैन यसमा। जमिन भएको नाम बताइदिइहाले, यसको नाममा जमिन चढेको छ। अगर सिपिएमले गरेको आरोप गलत हो भने हामीमाथि मानहानि गरोस्। यो एउटा। अब अर्को रह्यो, यो पनि डिआई फन्डको जमिन है। यो जमिनमा यिनीहरूको नाम छ।
त्यो नाम पनि पढिदिनुहोस्।
अब नाम चाहिँ अब कसको के छ भनेदेखिलाई सकिल अहमद सैयद अहमद, फरिदा खातुन सैयद अहमद, रियाज सफदर सैयद अहमद, सौफुल्ला अहमद सैयद अहमद भनेर यो जग्गा उनीहरूको नाममा छ। तर खुसीको कुरा कि दुःखको कुरा के भन्नु भन्दाखेरि चाहिँ पर्चा चाहिँ पैसा खाएर, हेर्नुहोस् यहाँ एकजना नाम मात्रै बनाइरहेको छ।
कसको नाम?
ल्यान्ड रिफर्मले पैसा खाएर काम गर्दैछ, यो आरोप हो मेरो। मैले डिएलएलआरओ माथि आरोप लगाए, अगर मेरो गलत छ भनेदेखिलाई मलाई डिएलआरओले अहिले पनि एरेस्ट गरोस्, अहिले पक्रेर लैजाओस्। कसरी बन्यो डिआई फन्डको कागज चाहिँ यसरी रयत? हेर्नुहोस् है, रयत छ, त्यही जमिन रयत भएको छ।
त्यही जमिन
कसरी भयो?
कसको नाममा भयो त?
सकिल अहमदको नाममा रयत बनाए।
हजुर,
पहिला कुरा डिआई फन्डको जमिन रयत हुन सक्दैन, तर बनाएको अब यही छ। ल है रतन भाइ, अब पनि चुप लाएर बस्यो भने चाहिँ के गर्नुपर्छ? अझै अझै कुरा भन्दै जाउँ। यो बिचरा पासाङ तामाङ भाइको पर्चा है यो, हेर्नुहोस् है, पासाङ भाइको पर्चा यहाँ रायत पनि लेखेछ, डिआई फन्डको जग्गा हो, रायत पनि लेखेछ। अब तपाईँलाई बताइदिउँ, यो हामीले गरेको आरटिआई, यो जमिन कसको हो भन्दाखेरि म अरू सबै पढ्दैन, दुई लाइन पढ्छु। 5 नम्बरमा भनेको छ, Pasang Tamang is not recorded tenant in fact DI fund plot 290 Kalimpong DI. लु है, उनीहरूले भन्दैछ 290 डिआई फन्डको प्लट पासाङ लामाको नाम छैन। अब कुरा के आयो भने डिआई फन्डको 290 recorded in the name of Tashi Doma Bhutia. DI फन्डमा चाहिँ टासी डोमाको नाम छ अरे। यहाँ हेर्नुहोस्, यो त अरिजिनल पर्चा हो, अरिजिनल पर्चा, उसको नाममा फेरि जमिन खाता खोलिएको छ। यो अब के कस्तो धाँधली हो यो? फेरि भने डिआई फन्ड त रयत हुँदैन, रयत भएकै छ। अनि अझै कुरा भनिराखौँ, म तपाईँहरूलाई यो कुरा बुझाउन किन चाहँदैछु भने यहाँनिर हामीले सोधेका छौँ, यसको चाहिँ डिआई फन्डको जमिनको चाहिँ 30 वर्षको लिज हुन्छ। यो टासी डोमा भोटिया जस्तै पासाङले किनेको छ, उसको जमिनको लिज चाहिँ कहिलेसम्म छ भन्दा 2090 टासी डोमा भोटिया, डिसेन भोटिया 97 44 र यो जम्मै जमिन चाहिँ 2000 ल म अलि हेरेर भन्दैछु तपाईँलाई। अझै यहाँ मैले एउटा कुरा चाहिँ not DI fund, no permission has been granted to 99 Pasang Tamang is DI fund, not Kalimpong DI fund is recorded in favour of Tashi Dongma Bhutia यति एन्ड खतियान नम्बर सिन्स 1990देखि उसको जमिन। हेर्नुहोस् है, यो रेकर्डले उसको डिआई फन्डले दिएको रेकर्डले भन्दैछ यो जमिनको मालिक जो पासाङ भाइले किन्यो, यो जमिनको मालिक चाहिँ उसको जमिनको रेकर्डले चाहिँ 1990मा चाहिँ उसले पाएको लिज भनेपछि 30 वर्ष जाँदा कति भयो? 2020मा सकियो। 2020मा त उसको लिज सकियो नि त। देख्नुभयो त धन्दा, 2020मा सकियो, तर पैसा 8-10 करोडमा बिक्यो। कहाँ छ यहाँको अफिसरहरू? खालि घुसै खानु घुसै खानु। लु मैले देखाएँ। लु अब तपाईँले भन्नुहोस्, लु यो हाट बजारको जमिन।
यो कहाँको जमिनको कुरा गर्नु? हाट बजारको।
ल अब यसमा लेखेको छ 90देखि 91सम्म उसको लिज छ, त्यहाँदेखि छैन भनेपछि बेच्नु सक्ने रहेछ उसले। यस्तो प्रकारले सरकारमाथि लुट गर्दैछ। यो एउटा भइगयो। अब अझै अर्को तपाईँलाई देखाउँ, यहाँ त्यस्तै धन्दा किन चल्छ भन्दाखेरि तपाईँले याद गर्नुहोस्, कालिम्पोङमा 96मा ठुलो आगो लाग्यो। आगो लाग्दाखेरि स्ट्यान्डमा जुन जुन पम्पहरू थियो, यो पम्पलाई सरकारले बाहिरतिर सार्यो। एउटा 11 माइलमा सार्यो, एउटा उयो काली मन्दिर त्यहाँ सार्यो, अर्कोलाई तल्लोपट्टि सार्यो। त्यति बेला दिएको लिज पेपर है यो, हेर्नुहोस् है, यो लिज पेपर, यो पनि 30 वर्षको लिज हो, 30 वर्षको लिज हो। अब उसको लिजको उमेर बेसी छैन, 4 वर्ष मात्रै छ। तर गान्तोकको एउटा पार्टीले 6 करोडमा किन्दैछ है। भोलिको दिनमा टाउको फिरे बिग्रेको मान्छेले तारा सुन्दास जस्तो अर्को मान्छे आयो भने त्यसले केस गर्छ अरे, तिम्रो जमिन त मालिकै होइनौ त, तिम्रो जमिन त्यति बेला गयो त। तर उसले त 5 करोड थापेर चलिदिन्छ नि त। त्यो जसले किन्छ त्यो मान्छे त मऱ्यो नि त। त्यसले गर्दा चाहिँ रतन भाइले भन्छ नि, तपाईँलाई चाहिँ के को खाँचखच भने यो खचखच यो। अब म अरे रतन भाइले घरमा बोलाएर राम्रो बाक्लो दुध दियो, त्यसमा चाहिँ झिङ्गा, हरियो झिङ्गा छ भने दुध झिङ्गा चाहिँ खानु मैले, बरु दुध मिल्काइदिन्छु, घिउ दुध खानु छैन मलाई, तर घिउ यो चाहिँ मैला छ भन्ने अधिकार सिपिएम पार्टीको मात्रै छ, अरूको छैन। र अझै अब लास्ट not the list, तपाईँलाई थाहा होस्, अस्ति नै यहाँनिर एकजना एउटा भाइ नगरपालिका कन्ट्र्याक्टर हो, त्यो भाइले त्यो जमिनको मालिकलाई बोलाएर रतन भाइले इन्टरभ्यू लिएको हो। तारा दाजुले चाहिँ यस्तो गर्यो, अन्त चाहिँ तारा दाजुलाई चाहिँ यसरी भन्नुभयो भने बिचरा त्यो लाटा बुढो मान्छेले पनि उसले राम्रो गर्यो, हामीलाई राम्रो गर्यो भने मैले बोलिनँ नि केही पनि। बिचरा हाम्रो मान्छे किन हाम्रो मान्छे नै खसी हुन्छ, घाँटी लगेर काटिनेमा जान्छ, के गर्नु त? र मैले यो कुरा आज भन्नु पर्यो, यो चाहिँ तपाईँहरूले मिडियाले सोध्नुहोस्, यो जमिन डिआई फन्डको जमिन हो, महेश कामीको नामको पर्चा है यो, खसरा खतियान भन्छ यसलाई, गोस्खानको खसरा खतियान भन्छ है।
कहाँको त?
यो मान्छे चाहिँ जमिनको मालिक महेश कामी, जसबहादुर कामी जमिनको मालिक। अब यो उसको घरको छोराछोरीले जमिनलाई आफ्नो नाममा सार्यो, यो हो अमर बराइलीको नाममा यो जमिन सर्यो, बाउको नामबाट छोराको नाममा आयो। यो हेर्नुहोस् है पर्चा, यो मान्छेको घर त्यही भाइले, हाम्रो रतन भाइको आफ्नो पर्ने भाइले चाहिँ बनाएको, उसले बनाएको। म सोध्दैछु यो बोजूको के गल्ती भएको छ? उसले घर बनाइदियो, बिल्डिङ बनाइदियो, बिचराले अर्कालाई दियो पनि। आज त्यहाँ बस्ने मान्छेले भन्दैछ पहिला मेरो जमिन रेजिस्टर गर, अन्त मात्रै म पैसा दिन्छु। अब भनौँ त, सही हो यो? बिचरा बुढी आमा एक्लै छिन्, त्यो घरबाट खजाना आएर केही बेचेर पैसा केही गरौँला भन्ने थियो। आज त्यहाँ बस्ने मैले बस्ने मान्छे कसले कसले बस्यो नाम भनेको छुइनँ है, कर लाग्छ पछि मलाई साँचो भन्नु। को बसेको छ, कसले पुलिसको भरमा पैसा माग्दा धम्की दिएर दिँदैन? लु भन्नुहोस् त, यो केटा जसले रतन भाइको आफ्नो पर्नेले त्यहाँ बनायो। त्यो भाइ त घर बनाएर पैसा छापेर चल्दियो नि त। अब कसको जिम्मेवारी? यो बिचरा आमाको घर अरू मान्छेले कब्जा गरेको छ। जब मेरो नाममा तेरो रेजिस्टर गर्छस् तब मात्रै पैसा दिन्छु। अब कहाँ जाओस्? मिडियाको त आँखा छैन, त्यत्रो पुग्दैन त्यहाँ, किन खसखस खोज्छ। त्यसले गर्दा खसखस चाहिँ सिपिएमलाई छ, खाँचो चाहिँ सिपिएमलाई छ। जहाँ जहाँ अन्याय अत्याचार हुन्छ, गरिब असहाय मान्छेमा दुःख पर्छ, त्यति बेला सिपिएम आँखा चिम्म गरेर बस्नु सक्दैन, चाहे सिपिएमको एकैजना किन नहोस्। हामी त्यो विषयमा शिर ठाडो गरेर प्रशासन समक्ष यो प्रश्न राख्छौँ। यो हाम्रो प्रश्न। ल अब तपाईँले भन्नुहोस्, यो सब गर्नु गल्ती हो त? खसखस हो त? ल छाप्रै छ। डिआई फन्डको जग्गा यहाँ लेखेको छ, रायत लेखेको छ, हेर्नुहोस् है। यहाँ अझै एउटा छ, यहाँ पर मस्क हाउस भन्ने जग्गा छ बिल्डिङ, त्योलाई पनि ठुलो मान्छे हो, धनी मान्छे हो। अहिले उता सायद त्यो मान्छे यो के भनेदेखिलाई नर्थ बेङ्गालको सबभन्दा बेसी इन्कम ट्याक्स तिर्ने मान्छे, उसको घर त्यहाँ मस्क हाउस थियो, त्यो मस्क हाउस कलकत्तामा बिक्यो। कसको बिल्डिङको नाम छ? रुक्मणी देवी। हेर्नुहोस् है, डिआई पनि लेखेको छ, रुक्मणी देवीको नाममा जमिन थियो। यो जमिन एउटा यहाँकै एउटा फुर्के केटाले किनेको छ। त्यो जमिन कसरी उसको नाममा जान्छ? हामी त केस गर्छौँ, चाहे त्यो नर्थ बेङ्गालको जतिसुकै ठुलो मान्छे के होस्, केस गर्ने पक्ष सिपिएमले भन्दैछ न्याय अन्याय सबलाई बराबर हुनुपर्छ। पैसा छ भन्ने बित्तिकै यी हेर्नुहोस् न, रुक्मणी देवीको बिल्डिङ यहाँ एउटा यो कलकत्ता स्टोरको एउटा केटाले किनेको छ। र लेख्मी दास पुरकचन्द वुल गोडाउन कालिम्पोङ। अब यो जम्मै जस जसको गोडाउन छ, जस जसको मिल छ, त्यहाँनिर उल ल्याएर, तिब्बतबाट उल ल्याएर यहाँनिर त्यही नयाँ कुरा तयारी बनाएर बिक्री गर्ने त्यो उसको लागि दिएको। तर यहाँनिर अझै एउटा छ, मोयर उल गोडाउन, मोयर उल गोडाउन कहाँ छ थाहा छैन हामीलाई। पुलजोर उल गोडाउन, पुलजोर उल गोडाउन, अनि रामचन्द्र मिन्त्री उल गोडाउन। ल अब यो त मैले उल गोडाउनको मात्रै भने। अब यसको साथमा हामीले यो लेखेर दिएको चाहिँ श्रीमान Vivek Bhardwaj IAS, Additional Chief Secretary, Home and Hill Affairs Department, Nabanna 13th floor, Mandir Tola, Shibpur भनेर हामीले पठाएको चिठी। यसमा हामीले अर्जेन्ट इन्टरभेन गरिदिनुहोस् भनेर चिठी पठाएको। किन यहाँको डिएमलाई दिँदा, यहाँको डिभिजन कमिसन दिँदा कसैले टेरेन, केही कुरा भनेन। त्यसको बादमा चाहिँ उहाँलाई पठाएपछि उहाँले यो जम्मै कुरा इन्क्वायरी गरेर पठायो र अहिले त्यो कुरा चल्दैछ। र यसमा यो जुन चाहिँ चर्चको जमिन भन्दैछ, स्कटल्यान्ड मिसन चर्च, जसलाई 72 एकड जमिन दिएको छ, 72 एकड 38 डेसिमल जमिन 1 अक्टोबर 1921मा स्कटल्यान्ड मिसन चर्चलाई 1 अक्टोबर 1921मा दिएको जमिन 72 एकड 38 डेसिमल। स्कटल्यान्ड मिसन स्कुल उसलाई 13 एकड 13 डेसिमल 1 अक्टोबर 1921मा। होम्सको एन्ड्रु कोलोनीलाई 111 एकड दिएको छ, त्यो 1 नोभेम्बर 1921मा। स्कट मिसन ल्यान्ड नवगाउँमा, हाम्रो खड्क भाइको घरको छेउतिर पनि दिएको रहेछ है, त्यो चाहिँ 1 अक्टोबर 1921मा। र लोलेमा फल बगान मिसनटार, त्यसमा 1 एकड 55 डेसिमल 1 अप्रेल 1925मा दिएको रहेछ। त्यसो भएदेखिलाई यो जमिनहरू के छ त? र सरकारको यो अध्यादेशले के भन्छ भनेदेखिलाई अगर चल्दै गरेको त्यहाँ उल गोडाउनहरू जुन चाहिँ कारखानाहरू छ चलेन, बन्द छ भनेदेखिलाई यो चाहिँ नयाँ काम गर्छु भन्नेलाई दिनुपर्छ, यो त बाध्यता छ, हेर्दा हुन्छ यो। र अब आज हामी चाहिँ यो सुझाव गर्छौँ कि पहाडको छोरा पनि उद्योग हुनुपर्छ, पहाडकोहरू पनि अहिले त कल कारखाना खोल्नु सक्नेहरू भएको छ। यसले गर्दा यो जमिन यहाँ जतिवटा नाम हामी दिएको छौँ यो जमिनहरू चाहिँ नबेचेर चाहिँ अब रुदेन सादा यहाँको बिजनेसम्यान हो, उहाँले सिलगढीमा डल्ले खोर्सानी र अरू चिजको अचार बनाउने उद्योग लगाएको, इन्डस्ट्री खोलेको छ त्यहाँ। उहाँलाई जमिन यहाँ दियो भने उसले यो इन्डस्ट्री यहाँ खोल्छ र यहाँकोले काम पाउँछ नि त। अशोक गर्ग जलपाइगुडीमा उसले उद्योग लगाएको छ, यहाँको छोराले जलपाइगुडी लाउँदैछ, उसले यदि यो जमिन पायो भने यहाँकोहरूले काम पाउँछ नि त। पासाङ तामाङ यहाँको धनी भाइ हो, व्यापारी हो, उनीहरूलाई जमिन दियो भने उनीहरूले यहाँ उद्योग गर्छ नि त। रोहित गुप्ता उसले यहाँकै छोरा यहीँ पढेको, अहिले गएर गुजरातमा गएर व्यापार गर्दैछ, वाणिज्य उद्योग खोल्दैछ। र त्यो छोराहरूले जमिन पायो भने त हाम्रो पनि उन्नति हुन्थ्यो, यहाँ पनि बेकारीको काम हुन्थ्यो। र पासाङ लामा ऊ पनि एउटा व्यापारी हो, उद्योग छ उनीहरूको, र उनीहरूले यो जमिन चाहिँ उनीहरूको हातमा दिएर उद्योग खोल भनेर चाहिँ सरकारले तिमीहरूले काम चाहिँ स्थानीय लाउनु पर्छ भन्यो भने त यहाँको मान्छेले पनि काम पायो नि, यहाँको बेकारीले पनि काम पायो नि, भागेर गएर बाहिर गएर चौकीदार गर्नु पर्दैन थियो। र हाम्रो सिपिएम पार्टीको पक्षबाट यो सरकारले निकालेको यो अध्यादेश, यो अधिनियमको लाई ध्यान दिएर चाहिँ आगामी यो रहेको जमिनहरू चाहिँ यसरी दिनुपर्छ भन्ने कुरा। अनि यसै सन्दर्भमा यही लिस्टमा जसलाई चाहिँ उद्योग गर्नु भनेर दिएको छ त्यसको नाम चाहिँ बोथरा, नेतलमान बोथरा, हेर्नुहोस् है, उसलाई पनि 1921 सालमा जमिन दिएर त्यहाँनिर के अरे उलको गोदाम बनाएर उलको चिज बनाएर सप्लाई गर्नु दिएको, त्यसको फटवारी यो पर्चा। यहाँ हेर्नुभयो भने एउटा अचम्म कुरा के छ भने उसलाई दिएको चाहिँ 88 डेसिमल जमिन, हेर्नुहोस् है, यहाँनिर 88 डेसिमल जमिन, यो हो कागज। तर 88 डेसिमल जमिन, तर उसले किनबेच गरेको छ, हेर्दा हुन्छ, उसकोमा जमिन चाहिँ 1 एकड़ 60 डेसिमलको जमिन किनबेच भएको थियो कपी। उसले पाएको, नथनमल बोथराले पाएको जमिन 88 डेसिमल जमिन, तर यहाँ उनीहरूले डिड बनाएको छ 1 एकड़ 60 डेसिमल। हेर्नुहोस् त, त्यसको पछाडि ठुलो जमिन डिआई फन्डको जमिन छ, त्यो जमिन पनि उनीहरूले आफ्नो बनाएर यसरी बेचेको छ। अनि अझै ठुलो कुरा यहाँ भन्दै जाउँ, यो जमिन नथनमल बोथराको जमिन उसले कुनै महँगो दाममा बेचेर खाँदैछ, यो हामीले लिखित रूपमा कम्प्लेन गरेको छौँ। कसरी चाहिँ यो उसले बेच्यो? यो त जमिन उसले बेच्नु सक्दैन, 10 करोडमा बेचेर लानु भनेर दिएको होइन पश्चिम बङ्गाल सरकारले। र यदि यो जमिन चाहिँ उसले 10 करोडमा बेच्छ भने सरासर अन्याय हो। अनि यो पनि तपाईँहरूलाई बताइराखौँ, यो सेल did, यो जमिनको नथनमल बोथराको 88 डेसिमल जमिन भए तापनि 1 एकड़ 60 डेसिमल जमिनको did बनाएर किनबेच भएको छ। यसमा अझै म तपाईँलाई के भन्नु खोजेको भने चाहिँ अचम्म चाहिँ के छ भने यो जमिन यहाँनिर जस्तो जिल्ला भएर बर्मालु टाइप भएको छ भनेर साध्यै छैन। अब यो एग्रिमेन्टमा उसले लेख्दैछ, यहाँ हेर्नुहोस् न, यो एग्रिमेन्टमा लेख्दैछ कि यो जमिन के हो भन्दाखेरि चाहिँ रेनी भिर पहिरो भन्ने sloppy land and small terrace, सानसानो गराब affected by severe landslide and not suitable for heavy building construction, but is suitable for horticulture and similar other purpose. यहाँनिर गाई बस्तु पाल्नु र अरू केही हुँदैन। यो डाँडा काँडा यो पहिरेनी छ, धेरैपल्ट पहिरो गएर यहाँ गएको र यसले गर्दा 1 एकड़ 60 डेसिमल जमिन 8 लाखमा किनबेच भए। धन्दा चाहिँ यस्तो हुँदैछ यहाँनिर हेर्दा हुन्छ।
कहिले भएको दाजु?
यो डिडमा डेट छ कहिले भएको। र यो 8 लाखमा यो जमिन 1 एकड़ 60 डेसिमल जमिन के अरे प्रणामी स्कुलको उतापट्टि यो म्युनिसिपालिटीमा दिँदाखेरि उसले लेखेको छ यहाँनिर कुनै ठुलो बिल्डिङ बनिनु सक्दैन, यहाँ चाहिँ सानो बाख्रा पाल्नु, गाई पाल्नु, वस्तुभाउ पाल्नु मात्रै र हर्टिकल्चर बाहेक अरू केही हुँदैन भनेर चाहिँ सरकारलाई 8 लाख मात्रै ट्याक्स तिरेर लगे 1 एकड़ 60 डेसिमल जमिन।
भित्तापट्टिको बनिँदै
हजुर, बनिँदै गयो, भित्तापट्टि एक गर्यो। अब कुरा आयो त बनिँदैन लेखेको छ, उसको एग्रिमेन्टमै लेखेको छ यहाँ त केही ठुलो कुरा बन्दैन भनेर। तर नगरपालिकामा यो नगरपालिकाले पास गरेको बिल्डिङ प्लान।
कहिलेको नगरपालिका?
यो अहिले भर्खरको नगरपालिका। यहाँ के अरे रतनले सिग्नेचर पनि चिन्छ नत्र रतनले भनिहाल्छ यो चाहिँ तपाईँलाई के खाँचो भन्छ क्या, त्यसले गर्दा खाँचोको लागि देखाइदिएको यो। यसरी नगरपालिकाले यहाँनिर चाहिँ बिल्डिङ प्लान पास गर्यो। यहाँ तल हेर्दा हुन्छ, permit 179 building per KM dated 4 February 2020मा। र यहाँ भनेको छ रेसिडेन्सियल कम कमर्सियल बिल्डिङ। हेर्नुहोस् है, रेसिडेन्सियल कम कमर्सियल बिल्डिङ। उसले जमिन किनबेच गर्दा यहाँ केही ठुलो बिल्डिङ हुन सक्दैन, यहाँ हर्टिकल्चर बाहेक केही हुँदैन भनेको छ। हुनु पनि के भन्नु र, हाम्रो कालिम्पोङ त यस्तो भयो, चोरको बजार भयो यहाँनिर। यहाँ कागजमा लेखेको छ उसले त्यहाँ त्यो हर्टिकल्चर बाहेक केही गर्नु सक्दैन। साला यही डिएम अफिसबाट चाहिँ हेर्नुहोस् न, यहाँ सबका सब कमर्सियलमा कन्भर्ट गरेको छ। लु हेर्नुहोस् त,